Guys, welcome into the channel. So आज चाहिँ मैले मेरो यो बाइकको चाहिँ रिभ्यू लिन जाँदैछु होइन, तर मसँग स्पेसिफिकेसन छैन कि। सो त्यसको लागि म बजाज सोरुम आएको थिएँ। बजाज सोरुमबाट मैले चाहिँ अब हुन्छ नि स्पेसिफिकेसन एउटा मैले लिइसकेको छु यहाँबाट है। सो आजको भिडियोको थम्बनेल चाहिँ यो बाइकको हुन्छ, तर चाहिँ हुन्छ नि हामीले चाहिँ आफ्नो बाइकको NS 200 जुन 2021 मोडल छ नि त्यसको चाहिँ रिभ्यू गर्न जाँदैछौँ। यसको चाहिँ स्पेसिफिकेसन हामीसँग एभाइलेबल भएन। त्यो यहाँ चाहिँ अब डिजिटल कन्सोल बोर्ड छ है, अरू त सब नियरली सेम सेम नै होला। अनि यसको जुन सक छ नि, यो जुन सकर छ नि यो अपसाइड डाउनवाला छ है। सो पहिलाकोबाट ठ्याक्कै अपोजिट छ, अलिक मोटो छ। ह्यान्डल बार भनेको चाहिँ टु पिस नै हो होइन। अनि अब पावर टर्कहरू चाहिँ अब सिमिलर नै होला, टायर पनि त्यही छ है, टायर साइज पनि सेमै छ, त्यही पहिलाको 130 70 17 नै होला होइन। सो इन्जिनहरूको बारेमा त्यही छ। अब म चाहिँ मेरो बाइकको चाहिँ अब स्पेसिफिकेसन चाहिँ मसँग छ, सो त्यही भएर मेरो बाइकको रिभ्यू लिन जाँदैछु, तपाईँहरूलाई बताउँछु है त। भइसक्यो होइन, धोइधाइ भइसक्यो, ड्रोन फ्लाइ देखिसक्नुभयो होला पछि। सिस्टम ल यो पैसा राख त, ल म गएँ अहिले, पछि पछि भेट हुन्छ। ल गाइज अब हामी जाँदैछौँ है यहाँबाट, अब राइड पनि जोड्छु हल्का। I hope तपाईँहरूले देखि नै सक्नुभयो होला होइन ड्रोन क्लिप। अहिले यहाँ दमौलिया नयाँ रोड बनिरहेको छ नि त होइन। सो भिडियो जस ठिकै भयो होला, मेरो ड्रोन त्यति प्रोपर नबनेको रहेछ बन्न चाहिँ। आजको भ्लग चाहिँ हाम्रो चाहिँ भनौँ न NS 200को चाहिँ रिभ्यू 31,902 किलोमिटर जुन गुडेको छ नि हो, यसको चाहिँ रिभ्यू गर्न जाने हो है हामी। यहाँ चाहिँ प्रायः जसो अब ट्रायलहरू सिक्न, बाइक सिक्न, स्कुटर सिक्न चाहिँ मान्छेहरू आउनु हुन्छ क्या यो ठाउँमा। अनि प्रायः डेटिङ पनि आइरहेको छ फेरि यार, झ्याउ हुन्छ यस्तो ठाउँमा त। एउटा बाइकको रिभ्यू बनाऊँ भनेको, review video. So hello guys, welcome into the channel NQ Moto Vlogs all the way from Nepal. So आजको चाहिँ मेरो बाइकको लगभग 3 इयर्सको रिभ्यू भिडियो आज बन्दैछ। सो तपाईँहरू देख्दै हुनुहुन्छ NS 200 ABS FI 2021 model. So guys यो बाइकको बारेमा भन्नुपर्दा यसको इन्जिन NS 200 type 4 stroke, अनि यसमा चाहिँ हामीले SOHC 4 valve liquid cool single cylinder अनि इन्जिन पाउँछौँ भने यसको चाहिँ डिस्प्लेसमेन्ट चाहिँ 199.5 cc रहेको छ। यो चाहिँ FI engine हो है गाइज। सो यसको चाहिँ maximum power newton at the rate RPM कति छ भने 24.5 at the rate 9750 RPMमा चाहिँ हामीले चाहिँ 24.5 PS चाहिँ म्याक्सिमम पावर यसले जेनेरेट गर्छ। हामीले यसबाट त्यति पावर पाउन सक्छौँ होइन। सो यसको म्याक्सिमम टर्क कति हो भने न्युटन मिटर एट the rate RPMमा चाहिँ 18.6 newton meter, 18.6 newton meter at the rate 8000 RPMमा हामीले चाहिँ 18.6को चाहिँ हामीले यसमा चाहिँ टर्क पाउन सक्छौँ यो बाइकमा होइन। सो सस्पेन्सनको बारेमा कुरा गर्नुपर्दा हामीले चाहिँ यसमा telescopic with anti friction bush पाउँछौँ भने रियरमा चाहिँ Nitrox monoshock absorber. So rear सकको बारेमा कुरा गर्नुपर्दा, नाइट्रोक्स मोनोसक एब्जर्बर विथ क्यानिस्टर पाउँछौँ। सो ब्रेकको बारेमा कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा चाहिँ हामीले ABS single channel ABS 300 mmको चाहिँ डिस्क पाउँछौँ भने रियरमा चाहिँ 230 mmको चाहिँ डिस्क साइज रहेको छ गाइज है। सो रियरको चाहिँ 230 अनि तपाईँको फ्रन्टको चाहिँ 300 mmको चाहिँ सिङ्गल च्यानल ABS disk पाउँछौँ। टायरको बारेमा कुरा गर्नुपर्दा गाइज होइन, फ्रन्ट टायर यसको जुन कम्पनीबाट आउँछ नि त्यसको फ्रन्ट टायरको साइज चाहिँ तपाईँको 100/80-17 पाउँछौँ, ट्युबलेस टायर पाउँछौँ। जसलाई हामीले चाहिँ 180 17 भनेर साइजको टायर साइज हामीले चाहिँ ठ्याक्कै यहाँ देख्न पनि सक्छौँ होइन गाइज। 180 17 छ फ्रन्ट टायर। तर यो चाहिँ मैले सिएटको टायर हालेको है गाइज, सिएटको टायर हो, कम्पनीको ओरिजिनल टायर होइन, यो चाहिँ सिएट कम्पनीको चाहिँ पछि आएको चाहिँ टायर हो है। सो यसरी नै अब रियर टायरको कुरा गर्नुपर्दा 130 70 17, 130 70 17को चाहिँ टायर हो। तर मैले चाहिँ फेरि यसमा अलिकति प्रोपर ग्रिप अनि प्रोपर अलिक लार्जर टायर साइज मैले चाहिँ सेलेक्ट गरेर मैले चाहिँ यहाँ कुन साइजको युज गरेको छु भने 140-/60-17 है। सो यसमा चाहिँ मैले अलिकति हेभी टायर युज गरेको छु, यो पनि ट्युबलेस नै हो है रियर टायर।
अनि फ्युल ट्याङ्कको बारेमा कुरा गर्नुपर्दा गाइज चाहिँ फ्युल ट्याङ्क चाहिँ यसको चाहिँ जम्मा 12 लिटरको रहेको छ। अनि 12 लिटर्स फ्युल ट्याङ्क छ यसमा चाहिँ होइन। सो यसको फ्युल ट्याङ्क क्यापेसिटी त्यति कम पनि होइन, त्यति ज्यादा पनि होइन। पहिला पहिलाको 150, 180हरूमा त अब 17-18 लिटर पनि जान्थ्यो, तर यसको चाहिँ ट्याङ्क क्यापेसिटी चाहिँ अलि थोरै रहेछ है, जम्मा 12 लिटरको रहेछ। अनि अब यो बाइकमा भएको इलेक्ट्रिकल्सको कुरा गर्नुपर्दा चाहिँ यसमा सिस्टममा चाहिँ 12 भोल्टको फुल डिसी भिआरएलए पाउँछौँ भने हेडल्याम्प चाहिँ यसको चाहिँ H4 blue टिङ 12 भोल्टको चाहिँ 55 बाई 60 वाटको चाहिँ हामीले यसमा चाहिँ हेडलाइट पाउँछौँ है गाइज। हेडल्याम्प यसमा चाहिँ कम्पनी ओरिजिनलमा चाहिँ त्यही हेलोजन बल्ब्स पाउँछ, म तपाईँहरूलाई अन गरेर देखाइदिन्छु होइन। सो यसमा चाहिँ कम्पनीबाट आउने चाहिँ हेलोजन हुन्छ भने अब अहिलेकोमा चाहिँ एलइडी आएको छ है गाइज। सो गाइज यो बाइकमा चाहिँ तपाईँहरू चाहिँ हेलोजन बल्ब देख्न सक्नुहुन्छ भने अहिले जुन लेटेस्ट आएको छ नि त्यसमा चाहिँ तपाईँहरूले एलइडी हेडल्याम्प देख्न सक्नुहुन्छ है। सो अब यसको डाइमेन्सनको कुरा गर्नुपर्दा चाहिँ यसको लेन्थ तपाईँको यो बाइकको ओभरअल लेन्थ भनेको चाहिँ 2017 एमएमको रहेछ है गाइज। त्यो भनेको 2 मिटर 0.017, 2.017 मिटरको चाहिँ यसको लेन्थ छ, टोटल लेन्थ है। यसको विड्थ भनेको चाहिँ चौडाइ जुन भन्छ नि हामीले अब ह्यान्डलको एज टु एज पनि दिनुपर्छ है। सो यसको चौडाइ चाहिँ कति छ भने तपाईँको 804 एमएम छ है, त्यो भनेको 80 सेन्टी जति हो है। सो अर्को कुरा हाइट, यसको हाइट चाहिँ कति छ भने सो हाइटको कुरा गर्नुपर्दा यो बटमबाट टपसम्म यसको हाइट चाहिँ 1075 एमएम छ, त्यो भनेको 1 मिटर 0.075 है। त्यो चाहिँ यसको चाहिँ हाइट हो है, यो बाइकको हाइट त्यति छ। अनि यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ यो तल माटोदेखि भन्नाले यो भुइँको लेभलदेखि यो इन्जिनको यो बटमको लेभलसम्म चेक गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 167 एमएमको छ है, 1.67, 167 एमएमको छ, त्यो भनेको 0.167 मिटरको है। सो will base भनेको 1363 छ एमएम will base यसको चाहिँ। अनि अर्को चाहिँ तपाईँको कर्ब वेट भनेको यसको यो बाइकको कर्ब वेट चाहिँ, यो बाइकको कर्ब वेट भनेको 152 केजी छ है, केजीमा। सो गाइज यो त रह्यो कम्पनीले भन्ने कुराहरू होइन, कम्पनीले भन्ने कुराहरू जुन मैले यो हेरेर भने तपाईँहरूलाई, यो चाहिँ मैले एनएस बजाज सोरुममा गएर चाहिँ मैले लिएर आएको कुरा हो। सो यो चाहिँ भयो कम्पनीले भन्ने कुरा। अब बल्ल रिभ्यू सुरु हुन्छ है। So hello everyone, welcome into the channel. So आज चाहिँ मैले चाहिँ मेरो बाइक NS 200 ABS एफआईको चाहिँ अब बाइकको नियरली 3 इयर्सको रिभ्यू लिएर आएको छु है। सो 3 इयर्ससम्म चाहिँ मैले फेस गरेको प्रब्लम, मैले फेस गरेको गुड साइड्स ब्याड साइड्स जे जे छ होइन, म तपाईँहरूलाई एडभान्टेज डिसएडभान्टेज सबै भन्नेवाला छु। अब तपाईँहरूलाई पनि आफ्नो टिचरको फेस कतिलाई मन पर्ला मन नपर्ला होइन। सो पढ्ने कुरामा कसैलाई मन लाग्दैन, तर यो भिडियो चाहिँ मेरो भनौँ न एउटा सब्सक्राइबर भाइले चाहिँ अब दाइ एउटा चाहिँ रिभ्यू भिडियो बनाइदिनु पऱ्यो, अब बाइक किन्न लागेको छु भन्नेको भएर मात्रै मैले चाहिँ भिडियो क्रिएट गरेको। सो अप्ठ्यारो नमानिकन हेरिदिनु होला। यो भिडियोको बारेमा म थोरै डिस्क्रिप्सन भन्नेवाला छु। सो गाइज अब यो बाइकको बारेमा भन्नुपर्दा चाहिँ मैले लिएको चाहिँ यो 2021 मोडलको है, 2021 मोडल मैले लिँदा यसको प्राइस एकदम वात्तै बढेको कि लाइक त्यतिखेर सुरुमा 365 एराउन्ड थियो है, तर जब मैले लिन्छु भनेर म गएँ नि 395 पुग्थ्यो क्या, 30,000को डिफ्रेन्स आइदियो होइन। अनि क्या नमजा लाग्यो है, बट स्टिल त्यसपछि झन् प्राइस हल्का राइजै भयो, डाउन त भएन। प्राइसको कुरामा चाहिँ त्यति छ है। तर अहिले पनि थ्री के अरे कति छ भने 4,01,900 समथिङ छ रहेछ है, अघि मैले सोधेर आएको। अनि अर्को कुरा भनेको चाहिँ अब यो बाइक मैले कति किलोमिटर गुडाएँ त, मैले यो बाइकलाई चाहिँ तपाईँहरूको भन्नुपर्दा मैले यो बाइकलाई कति गुडाएँ भने अहिलेसम्म 31,904 किलोमिटर मैले गुडाइसकेको रहेछु होइन। अनि यो बाइक भनेको तपाईँहरूको 6 स्पिड गियर बक्स भएको बाइक हो है। अब जसमा चाहिँ मैले प्रोपर ग्रिपको लागि अब नेपालमा अब एकदमै अब अफरोडिङहरू धेरै छ, कच्ची बाटो हिलो बाटोहरू धेरै छ, त्यही भएर मैले अगाडि कम्पनीको टायर युज गरेको छु साइज चाहिँ, तर प्याटर्न चाहिँ अर्कै ग्रिपको प्याटर्न युज गरेको छु। सिएटको चाहिँ यसमा चाहिँ 180 17को टायर युज गरेको छु होइन मैले अगाडि फ्रन्टमा। चेन्जेस भनेको सुरुमा चेन्जेसहरू भन्छु, अनि ब्याक टायरमा चाहिँ 140 60 17, पहिला चाहिँ मैले 140 70 17 पनि युज गरेको थिएँ होइन, तर त्यो टायर लगाउँदाखेरि चाहिँ अलिकति वेट धेरै भयो, बाइकको टायरको वेट धेरै भयो, त्यसले गर्दा चाहिँ हाम्रो अब यो चेन स्पकेटलाई पनि धेरै भार पऱ्यो होइन। धेरै भार परेको हुनाले मैले त्यो टायर चेन्ज गरिदिएँ। अहिले चाहिँ 140 युज गरेको छु, अनि त्यसमा 60 छ साइज, अनि 17, 140 60 17। पहिला के गरेको थिएँ, 140 70 17, टायरको वेट बढ्यो नि त गाइज होइन। तर अहिले त मैले घटाइदिएँ, वेट घटाइदिएँ। कसरी घटायो भने 140 60 17, जुन यो 60 र 70को डिफ्रेन्स छ नि, त्यो चाहिँ मैले वेटमा चाहिँ घटाइदिएँ होइन। त्यो भएपछि प्रोपर ग्रिप पनि छ, वेट पनि घट्यो र चाहिँ अब चेन स्प्रोकेटलाई भार त परिरहेछ तर अलिक कम परिरहेछ क्या गाइज। सो चेन्जेस भनेको यो टायरको चेन्जेस मात्रै हो, अरू केही गरेको छैन। अब नर्मल्ली यो बाइकको बारेमा भन्नुपर्दा यसले 40 माइलेज त दिन्छ दिन्छ, 35बाट माथि 35देखि 40को बिचमा चाहिँ यसले माइलेज चाहिँ राम्रै दिन्छ है गाइज, 35देखि 40। अनि अब भन्छ नि मान्छेहरूले अब यो बाइकमा यस्तो प्रब्लम उस्तो प्रब्लम होइन। अब यो लिक्विड कुल इन्जिन हो होइन। सो हामीले चाहिँ यसको लेभल हेर्नुपर्छ, मिनिमम र म्याक्सिममको बिचमा चाहिँ हामीले अब यो जुन ओइल हुन्छ नि यो हामीले फिल गर्नुपर्ने हुन्छ है। अनि यो चाहिँ अब यहाँबाट फिल गर्ने हो, अब यसको लेभल हेरेर फिल गर्ने हो, माथि ओभरसम्म फिल नगर्ने है, किनकि माथिसम्म गऱ्यो भने चाहिँ के हुन्छ अलि म्याक्सिमम् क्वान्टिटी भएर चाहिँ होइन यो चाहिँ पछि चाहिँ फ्याँकिन्छ क्या माथि गाइज होइन, यसले फालिदिन्छ क्या, एक्सेस ओइललाई फालिदिन्छ लिक्विडलाई है। सो 30,000 बाइक चलाउँदा मैले फेस गरेको प्रब्लम भनेको एउटा एबिएसको ब्रेकिङको तार छ नि, यो चाहिँ अस्ति मेरो फुटेर गयो क्या। त्यतिखेरकोमा चाहिँ के थियो भने यहाँनिर बेन्ड थियो अनि यहाँनिर चाहिँ सपोर्ट थिएन क्या होइन। जुन यहाँ देख्दै हुनुहुन्छ नि यो सपोर्ट, यो तारको मात्रै तपाईँहरूको 5500 रुपियाँ नेपालमा पर्दो रहेछ गाइज है सोरुममा। सो यो चाहिँ अहिले नयाँ कम्पनीले चाहिँ यहाँनिरबाट भाँचिन सक्छ भनेर सपोर्ट पहिल्यैबाट दिएर आएको रहेछ है। सो यो तारमा मैले फेस गरेँ प्रब्लम। अर्को भनेको अब नेपालमा अब गाइज होइन पेट्रोलको रेट अब एकदम हाई छ नि त, हाई भन्दा पनि जस भनौँ न माइलेज कम दिने, बाइकले माइलेज कम दिने अनि तपाईँको खोल्टीमा पैसा नि कम हुने, त्यो भएपछि चाहिँ गाह्रो हुन्छ नि त। सो त्यही भएर चाहिँ म्याक्सिमम् मान्छेले के गर्छ भने म्याक्सिमम् मान्छेले ओह्रालोमा चाहिँ न्युट्रलमा चलाउँछ अनि पछाडिको ब्रेक दाबेको दाबे, एबिएस अगाडि हो, पछाडि त रियर ब्रेकमा चाहिँ डिस्क मात्रै छ, दाबेको दाबे। यो धेरै दाबेपछि के हुन्छ, यो तात्छ, यो तातेपछि ब्रेक लाग्दैन, नलागेपछि ए मेरो बाइकको त पछाडिको डिस्कै लाग्दैन, ए डिस्क जाम भयो, ए प्लेट तात्यो, ए प्लेट चर्क्यो, ए प्लेट फुट्यो भन्ने हुन्छ है। सो यो तात्दाखेरि चाहिँ पानीहरू हाल्नुभयो भने झन् क्र्याक आउँछ गाइस, त्यस्तो गर्नुहुन्न। त्यो मैले नि गरेको छु, गल्ती सिकेरै, गल्ती जानेर कसैले गर्दैन, गल्तीबाटै सबले सिक्ने हो है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। बाइक नराम्रो छैन, ओभरअल भन्नुपर्दा बाइक नराम्रो छैन, राम्रो रेटमा छ है। सो एउटा कुरा के बुझ्नु भने नेपालमा पैसा कमाउनु नि गाह्रो छ अनि आएको पैसालाई राम्रो ठाउँमा युटिलाइज गर्नुपर्छ। बजाजको बाइकहरू भनेको त्यति साह्रो एक्सपेन्सिभ छैन, मिडल क्लास फ्यामिलीले पनि एफोर्ड गर्न सक्छ है। सो यसको बाइकको 400 सिसीको त 5,65,000 समथिङ छ होइन, तर यो 200 सिसी त जस नर्मल रेटमा छ, 4 लाख एराउन्डमा त तपाईँहरूले यो बाइक किन्न पाउनुहुन्छ नि त। सो अर्को भनेको मैले फेस गरेको प्रब्लम भनेको यो बाइकमा के हो भने यसको जुन यो हेलोजनको लाइट छ नि गाइज, सो यो हेलोजनको लाइट चाहिँ के हुन्छ भने रातिको समयमा चाहिँ अलि देख्न गाह्रो हुन्छ, किनभने हाम्रो सिसा भनेको हेलमेटको सिसा प्रायः जसो चाहिँ कालो हुन्छ, त्यसमाथि पनि अब यो रातिमा हेलोजन बल्ब भनेको एलइडी भन्दा चकिलो देखिँदैन होइन, चकिलो नभएपछि यसको प्रब्लम आउँछ। त्यही भएर मैले यो एक्स्ट्रा लाइट जोडेको, तर यसमा तपाईँहरूलाई ट्राफिकले चिट फाइनहरू काट्न सक्छ, जरिवाना है। बरु तपाईँहरूले के गर्न सक्नुहुन्छ भने हेलमेटको सिसा चाहिँ व्हाइट राखिदिनुहोस् होइन, जुन राम्रो भिजिबल हुन्छ, त्यो भएपछि त्यो प्रब्लम दूर भयो। तर अहिले चाहिँ कम्पनीले नै यसमा पहिलेबाट एलइडी लाइट चाहिँ लिएर आइसकेको छ, अनि त्यो चाहिँ अब राम्रो पार्ट हो है। अनि मैले गरेको चेन्जेस भनेको चाहिँ अब यही मिररको हो। मिरर अब मैले चाहिँ केटिएमको राखेको छु, नो डिस्क्रिमिनेसन, सबै बाइक्सहरू मनपर्छ, we are bike lovers है। सो एउटा यो पनि फ्याक्ट मैले भनिदिएँ। बाइकहरूमा मैले कुन मोबिल युज गर्छु भन्दा पहिला क्यास्ट्रोल गर्थेँ, त्यसपछि मोटुलको 2050 त्यो 1200 एमएलको आउँदो रहेछ एउटा सिङ्गल डिब्बा होइन, त्यसलाई 850 मात्रै पर्दो रहेछ सायद, मलाई चाहिँ त्यति लिनुहुन्छ, अब अरूलाई कति लिनुहुन्छ थाहा भएन। पोखराको चाहिँ अब एसएनएस अब सोरुम छ, पार्ट्स हाउस छ होइन, त्यहाँ चाहिँ 850मा मलाई दिनुहुन्छ है, thank you so much. अनि त्यही हो, म त्यही युज गर्छु त्यो। सो गाइज अब अर्को कुरा म के भन्न चाहन्छु भने मेन भनेको तपाईँहरू राइडमा जानुभन्दा अगाडि चाहिँ सबसे फर्स्टमा चाहिँ तपाईँहरू आफ्नो चेन स्पकेट सफा छ कि छैन क्लिन गर्ने, अनि ओइलिङ ग्रिजिङ के गर्नुहुन्छ गर्ने हो। मैले मेन्टेन गरेको बाइक यसरी हो कि। अनि तपाईँहरूले सर्भिसिङ चाहिँ 1500देखि 1700 किलोमिटरमा चाहिँ सर्भिसिङहरू गर्नु टाइमली है। बाइकलाई धेरै भार नदिनु होइन, जस्ट 1500देखि 1700 किलोमिटर गुडाइसक्नु भयो भने सर्भिसिङ गरिदिनु। सर्भिसिङ गर्दा फेर्नुपर्ने पार्ट्सहरू भनेको त्यही अब सर्भिसिङ गर्दा फेर्नुपर्ने पार्ट्स भनेको खासै केही छैन। त्यही अब एउटा भनेको यहाँनिर एउटा फिल्टर हुन्छ, ओइल फिल्टर, यो सफा यो चाहिँ चेन्ज गर्नु।
अर्को भनेको चाहिँ अब मोबिल चेन्ज गर्नु, अनि यसको मुनि हुन्छ, ट्याङ्कको मुनि हुन्छ अर्को फिल्टर, पेट्रोल फिल्टर, त्यो चेन्ज गर्नु, त्यो गर्नु भएपछि हुन्छ है। अनि अफ रोडिङको कुरा गर्नुपर्दा यो बाइकमा मैले एउटा प्रब्लम के फेस गरेको छु भने मेरो चाहिँ यो साइलेन्सर छ नि, जसको वेट अन्डर बेली छ नि त हाम्रो त, अन्डर बेली साइलेन्सर भएको हुनाले चाहिँ अब अफ रोडिङमा मैले यस्तो कुदाउँछु उफ्रिन्छ, अप डाउन अप डाउन हुँदाखेरि होइन, यहाँको एउटा नट भाँचियो। त्यो नट भाँचिएर चाहिँ मलाई एकदम प्रब्लम भइरहेछ क्या, यो लुज भइहाल्छ क्या, यो साइलेन्सर लुज भइहाल्छ होइन, अनि ढकढक ढकढक साउन्ड आउँछ एउटा, त्यही हो। तर यस्तो हो नि त, मान्छे बिरामी हुनुभन्दा पहिल्यै ट्रिटमेन्ट गर्नु पऱ्यो नि त, भन्नाले हल्का हल्का बिरामी हुने बित्तिकै उपचार गऱ्यो भने चाहिँ ओभर बिरामी हुँदैन, त्यस्तै हो क्या। अब साइलेन्सर लुज भएको थियो, मैले कसिनँ, नकसेपछि चाहिँ त्यो बिग्रियो, त्यसमै भाँचियो। अब भाँचिएपछि त अब भनौँ न, भाँचिसकेपछि मैले चाहिँ अब बनाउनु जाँदाखेरि झन् प्रब्लम धेरै आइसकेको रहेछ। त्यो भएपछि छिटो ट्रिटमेन्ट गरेन भने ओभर प्रब्लम भयो नि त। सो त्यही हो एउटा प्रब्लम भनेको, अरू त ठिकै छ त्यस्तो। अब सकरहरू राम्रै प्ले गर्छ। अहिलेसम्म मैले अफ रोडिङ भने यति गरेँ होइन, तपाईँको अगाडिको फ्रन्ट यो टेलिस्कोपिक सकमा केही प्रब्लमै आएको छैन गाइज, त्यस्तो लिक्विड फालेको केही छैन होइन, त्यस्तो केही फालेको छैन अहिलेसम्म। कति 30,000 एराउन्ड बाइक चलाउँदा पनि यो एबिएस एफआई बाइक हो, त्यस्तो केही प्रब्लम छैन। अनि अर्को कुरा भनेको चाहिँ जुन अब बाइक धेरै तात्यो, अब ठिक छ त, लिक्विड कुल इन्जिन छ, अब यसमा चाहिँ अब फ्यान छ, अब ओभर हिट भएपछि तात्छ, हाई सिसी बाइक हो, तात्छ, तात्दाखेरि यो फ्यान चलेर चाहिँ अब त्यसले सिस्टमलाई कुल गर्न खोज्नु भनेको त राम्रै कुरा हो नि त, त्यस्तो प्रब्लम केही होइन गाइज। अर्को कुरा रह्यो आगलागीको कुरा, मैले पनि एक्स्ट्रा लाइट फिट गरेको छु, मैले पनि यहाँ पछाडि चाहिँ ब्रेक लाइट फिट गरेको छु होइन, तपाईँहरूलाई म देखाइदिन्छु। ब्रेक लाइटहरू फिट गरेको छु होइन, बल्छ नि त होइन, बलिरहेछ नि त। सो यस्तो यस्तो कुराहरू एसेस मैले पनि फिट गरेको छु, तर अहिलेसम्म त्यस्तो प्रब्लम आएको छैन होइन। तपाईँहरू चाहिँ अब आगो लागि नै हुन्छ भनेर चाहिँ डराउनुहुन्छ भने तपाईँहरू एकचोटि लाइनहरू एकदम चेक गर्नु, प्रोपर लाइनहरू तपाईँहरूको भनौँ न बाइकको चाहिँ वायरिङहरू चेक गर्नु, वायरिङहरूमा समस्या होला होइन, कतै पेट्रोलको लिकेजको समस्या होला, अरू पनि केही केही समस्या होला, प्रोपर चेकअप गर्नुभयो भने बाइकमा केही प्रब्लम छैन होइन। अफरोडिङमा चाहिँ कम्पनीले दिएको टायरमा तपाईँ यदि अफरोडिङ गर्नुहुन्छ भने ह्युज प्रब्लम, भास्ट प्रब्लम हुन्छ होइन। कम्पनीले दिएको टायरमा चाहिँ तपाईँहरू अफरोडिङ नगर्नु, नलडेको कम्पनीले जुन दिन्छ नि यसको ओरिजिनल टायर, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अफरोडिङ गर्न जानुभयो भने पछाडि चिप्लिने एकदमै चान्सेस हुन्छ, म्याक्सिमम् चान्सेस। यो त मैले अब एक्स्ट्रा लार्ज साइज प्लस हल्का ग्रिपवाला टायर युज गरेको छु। यो टायरलाई धेरै महँगो नि परेको होइन, जम्मा 5500 परेको, यो इन्डियामा हालेको, अगाडिको नि इन्डियामा हालेको, अगाडिको टायरलाई 2900 रुपियाँ परेको, धेरै होइन। सो टायरको कुरा यही भयो, सस्पेन्सनको कुरा यही भयो। अब यो मलाई प्रब्लम आएको भनेको यो तार फुटेर हो, जुन अहिले चाहिँ उनले अब कम्पनीले अब त्यो तारमा चाहिँ प्रोपर तरिका, प्रोपर खालको चाहिँ उसले मेन्टेन गरिसकेको छ, जसले गर्दा त्यहाँबाट क्र्याक नहोस्, नफुटोस् भनेर। मेन भनेको तपाईँहरूले अब ओइल फेर्नु पऱ्यो, फिल्टरहरू फेर्नु पऱ्यो होइन, टाइमली अब चेनहरू सफा गरिराख्नु पऱ्यो होइन, सिङ्गल ह्यान्डेड बनाउनु बाइकलाई, धेरै ह्याँ भ्याबु नगर्नु होइन, वान ह्यान्डेड बाइक भयो भने धेरै टिक्छ होइन। अनि अर्को भनेको हिलो छ्याप्ने जुन यो मडगार्ड हुन्छ नि, यो मडगार्ड त मैले झिकिदिएको छु होइन, अलि राम्रो, अलि हल्का सेक्सी लुक्स दिनुको लागि। अनि यो झिकेपछि के हुन्छ भने सबैको यहाँनिर न्याकेड हुन्छ, यहाँनिर खुल्ला हुन्छ, तर मैले यहाँनिर यो अर्को उसको काटेर हालेको छु कि, जसले गर्दा पानी चाहिँ छ्यापे पनि यहाँबाट माथि जाँदैन, नगएपछि धेरै फोहोर हुँदैन, कमसेकम सेफ चाहिँ हुन्छ। अब यो त अब हाम्रो लगेजहरू राख्नुको लागि चाहिँ एउटा यो मैले ऱ्याक राखेको छु होइन। अरू त्यो खासै केही छैन, नर्मल स्टिकर हो। यो स्टिकरहरू चाहिँ ओरिजिनलमा यस्तो हुँदैन। मेरो त के अरे ग्रे कलरको बाइक हो नि त, ग्रे ब्ल्याक, अनि यो चाहिँ रेड हुँदैन क्या, रेड हुँदैन, स्टिकरहरू मिलाएर हल्का red and red grey black बनाइदिएको छु। सो यति नै हो, अरू त के भनौँ, बाइकमा त्यस्तो केही प्रब्लमै आएको छैन। त्यही हो गाइज, आफ्नो साधनको माया गरौँ, प्रोपरली सर्भिसिङ गरौँ, टाइमली गरौँ, पार्ट्सहरू जेन्युन हालौँ होइन, सर्भिसिङ चाहिँ जस 1500 1700 गुडेपछि गरिहालौँ। अनि मोबिलहरू चाहिँ थोरै मोबिलमा नचलाउँ। अनि लिक्विड कुल इन्जिन भएको हुनाले अब यसको चाहिँ कुल्यान्टको लेभल घटेछ कि बढ्न त बढ्दैन, घट्छ नै चलाएपछि। त्यो घटेपछि चाहिँ अब थपिहाल्नु होला होइन, म्याक्सिमम् पनि नहाल्नु, मिनिमम पनि नहाल्नु, ठिकै ठिकै हाल्नु। अनि अरू त्यस्तो प्रब्लम केही छैन गाइज। 30,000 किलोमिटर गुडेको छ बाइक, अझै पनि तपाईँहरूलाई मैले भ्लगमा 130को स्पिडमा, 135को स्पिडमा चलाएर पनि मैले देखाइदिइरहेको छु नि त। त्यो बाइकलाई यस्तो स्पिडमा चलाएर देखाइरहेको छु। साउन्डमा नि इरर छैन है गाइज, साउन्ड पनि होइन, साउन्डमा नि इरर छैन कि, वान ट्याप स्टार्ट हो है, एफआई हो नि त।
चाहिँ मैले के गरेको छु भने यो अर्को ठुलो हालिदिएको छु कि काटेर, हल्का साउन्ड ठुलो आउँछ कि यो। यो नटहरू लुज भए सर्भिसिङ गर्नुपर्ने छ है बाइक चाहिँ। सो यस्तै छ। ल भाइ, यो भिडियो चाहिँ भाइ तिम्रै लागि थियो होइन, स्पेसली तिम्रै लागि। अब तिमीले नयाँ बाइक किन्न लागेको रहेछौ। अब जे होस् NS 200को चाहिँ एउटा के हो भने यो ह्यान्डलको टर्निङ जुन छ नि अलिक कम छ है, त्यही भएर चाहिँ प्रोपर ब्रेकिङ अनि गियर डाउन गरेर मात्रै अब घुम्तीहरूमा चाहिँ अब ह्यान्डल काटौँ होइन, सजिलै हुन्छ, त्यस्तो गाह्रो हुँदैन। स्पिड चाहिँ घुम्तीमा अलिकति स्लो नै गरौँ। ए मेरो बाइकको त ह्यान्डलै नकाटेर यस्तो भयो उस्तो भयो भन्छ नि मान्छेहरू, त्यस्तो के होइन, हल्का स्पिड धेरै भएको मात्रै हो। अनि ब्यालेन्स आफूले बनाउने हो गाइस, अरूले होइन। आफूले चलाउने भने चाहिँ आफ्नो लाइफको जिम्मा आफूले लिने हो। राम्रो तरिकाले चलाउने, सेफली, सबै ठिक हुन्छ। सबै बाइक राम्रो हो होइन, नराम्रो खासै कम्पनीले बनाउनै खोज्दैन। नराम्रो एकचोटि निकालेको प्रोडक्ट नराम्रो भयो भने कम्पनीलाई कति लस हुन्छ, तपाईँको त एउटा बाइकको लस हो, कम्पनीलाई कति लस हुन्छ त्यो पनि ख्याल गर्नु होइन। सो राइड सेफ। सुरु सुरुमा के गाइज मलाई पनि NS 200 एकदम मन पर्थ्यो। अनि हामी अब मिडल क्लास फ्यामिली भएपछि अब एफोर्ड गर्न अलिक गाह्रो नै हुन्थ्यो, त्यही भएर 150मै सीमित भएँ, 180मा किनेँ, पछि 200 CC second hand किनेँ होइन, मन परेर कि अझै मन परेर हाई जान मन लाग्यो। यो बाइकको चाहिँ रेट अलि महँगै छ होला, फ्यामिलीले एफोर्ड गर्न अलिक गाह्रो हुन्छ होला भनेर म चाहिँ मनलाई चित्त बुझाएर 180 किनेर बसेको मान्छे हो। यो चाहिँ मैले आफैले किनेको बाइक हो, फेरि this bike is own by me, मेरै कमाइले। सो त्यही भएर मलाई यसको धेरै माया पनि छ अनि मलाई यसको बारेमा धेरै कुरा थाहा पनि छ होइन। सो तपाईँहरूलाई म किन ब्याड रिभ्यू नराम्रो किन दिन्छु होला र होइन, जुन बाइकमा अहिलेसम्म ल रिकर्डको कुरा हो गाइज होइन, यो बाइकको मैले एकचोटि ब्याट्री फेरेको छु है। ब्याट्री किन फेरेँ भने सायद मैले यो एक्स्ट्रा लाइट राखेको भएर अनि धेरैचोटि बालेको बाले भएर ब्याट्रीमा समस्या आयो। तर फेरेको ब्याट्री पनि सायद 2 इयर्स कतिको वारेन्टी छ है। सो वारेन्टी क्लेम पनि हुन्छ, अस्ति पनि क्लेम हुन्थ्यो, मेरो पुरानो ब्याट्री पनि क्लेम हुन्थ्यो, तर मैले गरिनँ होइन, चिनेकै सोरुम थियो तर नि गरिनँ, क्लेम चाहिँ गरिनँ। सो ब्याट्रीको इरर चाहिँ आएको थियो, स्टार्ट चाहिँ हुन्छ, त्यस्तो केही अरू केही समस्या छैन है, बाइकमा केही समस्या छैन। सो तपाईँहरू चाहिँ ढुक्कै यो बाइक किन्न सक्नुहुन्छ, राम्रो रेन्जमा छ, प्राइस पनि त्यति हाई छैन, त्यति गाह्रो पनि छैन होइन। लुक्स पनि हेर्नु न, मेन भनेको लुक्स, पावर, पिकअप, साउन्ड होइन। मलाई अरू अरू बाइकहरूसँग मलाई केही भन्नु छैन, म अरूसँग कम्पेयर गर्दिनँ कि बाइकहरू होइन, तर बट एटलिस्ट तपाईँहरू चाहिँ पेट्रोलवाला बाइक चलाइसकेपछि बाइकमा साउन्ड त हुनु पऱ्यो नि, अभियसली हल्का त बुम बुम गर्नु पऱ्यो नि त यार। हामी टिभी हेरेर सानोबाट हुर्केको मान्छे होइन, हामीलाई त बाइकमा साउन्ड हुनु पऱ्यो। अनि धुमको बाइक रे, धुम फिल्मको बाइक हेर्ने कति सोख थियो हामीलाई। अब हामीले अब नेपालमा यो बाइकहरू इन्डियामा कति सस्तो छ होइन, हामीले यति हाई प्राइस राखेर चाहिँ अब हामीले एफोर्ड गरिरहेको छौँ बल्ल तल्ल होइन। सो किन्दाखेरि चाहिँ धेरै कुरा सोच विचार गरेर किन्नुपर्छ होइन। तपाईँको हाइट पनि अब यो अनुसार म्याचिङ छ कि छैन होइन। अनि चढ्न त सक्छ, यस्तो स्किल्स म्याटर के गाइज होइन, height doesn't matter, skills matter. तपाईँले सिक्यो जान्यो भने केही गाह्रो हुँदैन। अनि त्यो यसको वेट छ है, यसको वेट पनि छ, गह्रौँको छ बाइक हल्का। बिग्रियो भने बाटोमा धकाल्नु पऱ्यो भने पसिनै आउँछ होइन, नआउने होइन। त्यही हो, हेल्प माग्ने हो, आँट्नु सकिन्छ, अब राम्रो तरिकाले चलाउनुहोस् होइन। अब कति धेरैजनाहरू अब SLC pass हुने बित्तिकै बाइकहरू किन्ने अब सोखमा हुनुहुन्छ होला, प्लानमा हुनुहुन्छ होला, किन्नुहोस् बाइक, नकिन्ने होइन, सेफली चलाउने, लाइसेन्स बनाएर मात्रै चलाउने, जसले गर्दा आफू पनि जोगिन पायो होइन। इनकेस केही केस भइहाल्यो भने पनि तपाईँहरूलाई प्रब्लम हुन्न नि त लाइसेन्सले गरेर है। सो गाइज तपाईँहरूलाई मलाई यही म्यासेज दिनु थियो। मलाई खास यसरी फेस भ्लगिङ गर्न अप्ठ्यारो लाग्छ, म बनाउँदिनँ पनि खासै भिडियो होइन, तर चाहिँ यो भिडियो चाहिँ यो बाइकको बारेमा एउटा रिभ्यू बनाइदिनु नि दाइ भनेर चाहिँ कमेन्ट आएको थियो र उसले हिजो कमेन्ट पनि गरेको थियो, अस्ति नै गरिरहेको थियो, आज चाहिँ बनाउँछु भनेको थिएँ, बनाइदिएँ। This video is for you, thank you so much for watching, lots of love. अरू त के भनौँ त, सब ठिकै छ, केही बिग्रेर मलाई झ्याउ भइरहेको भए चाहिँ भन्न सक्थेँ होला। अर्को भनेको चेन स्पकेट पनि फेरेको छु है मैले, एकचोटि चाहिँ चेन स्पकेट फेरेको, लगभग 17,000 20,000 कुदिसकेपछि चेन स्पकेट पनि फेरेको छु है मैले। खासै महँगो पर्दैन रहेछ, आफ्टर मार्केट यो चेन स्पकेट 2200 2300 पनि पाउँदो रहेछ। अब त्यही रोलेन कि के हो यार नाम पनि, अनि हो त्यसको फेरेको, एक्ज्याक्ट नेम मलाई थाहा भएन होइन, रोनिन कि के भन्छ नि, हो त्यसको। जोस बाइक राम्रो छ, राम्रोसँग राख्नुहोस्, राम्रो कुद्छ, राम्रो चल्छ है, त्यस्तो केही डिफेक्ट छैन। NQ Moto Vlogs, thank you so much for watching our video for today. So NS 200 Bajaj ABS FI 200, यो बाइक चाहिँ बबाल छ गाइस, बबाल। Bye bye.